अब हलहरू पनि पहिलेभन्दा धेरै नै सुधार गरिएको छ। अहिले चाहिँ अब जस्तो अब दाङको हल जस्तो अहिले मनकाशी पनि अब खुलेको छ, भर्खरै खुलेको छ, त्यो हल पनि एकदम राम्रो छ। र पहिलेभन्दा जस दर्शकले पनि राम्रो फिल्म आयो भने हलमा चाहिँ दर्शकले पनि धेरै माया गरिदिनु भएको छ। जस्तो तुलसीपुर, घोराई, लमही, भालुवाङ, तपाईँको लमही, नारायणपुरदेखि ल्याएर सबैतिर अब फिल्महरूमा चाहिँ राम्रो फिल्महरू अस्ति अब हजुरको यही एमएहरू 3सम्मको फिल्म हेर्दाखेरि मान्छेहरू एकदम दर्शकहरू हलमा एकदम आइदिनु भएको थियो। त्यसैले गर्दाखेरि अब नराम्रो फिल्म चाहिँ दर्शकहरूले हेर्नुहुन्न अहिलेको अवस्थामा चाहिँ सरसरी हेर्दाखेरि। अब अहिले पनि पहिले जस्तो छैन कि अब राय समाज टाउको राखेर चल्ने भन्ने छैन। अब चाहिँ अब समग्रमा अब अलिकति अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ फिल्म नेपाली चलचित्र क्षेत्रले चाहिँ अलिकति भए पनि पहिलेको भन्दा धेरै चिजमा चाहिँ फड्को मारेको छ पहिलेभन्दा।
यो क्षेत्रको घोराइतिरको मलाई त्यति थाहा भएन। यो क्षेत्रमा हामी यहाँ आउँदा कोमल ओलीको गीत र हिक्मत ढकालको उद्घोषण हामीले सुन्थ्यौँ। उहाँ कुन विचारले प्रभावित हुनुहुन्छ, कहाँ हुनुहुन्छ, हामी कलाकारको रूपमा शुद्ध रूपले मैले सम्झिन्छु। र पवन नगरतिर हामीले हेर्दा त्यहाँ रामलीला हुन्थ्यो, त्यहाँ कमलापति बस्यालदेखि लिएर खनालजीहरू, बसालजीहरू, त्यसपछि धितालजीहरू, बस्नेतजीहरू, त्यो त्यहाँको कलामा बाँदरको भुसुना हुन पाए पनि कति ठुलो मानेर you you गर्दै हामी पुच्छर लगाएर, मुखमा मुखौटो लगाएर हामी त्यसरी गरेको त्यो युगबाट, त्यो समयबाट लगभग 4 दशकपछि अथवा 3.5 दशक, 35 वर्षपछि हेर्दा, 30 वर्ष पहिले हेर्दा र अहिले 30 वर्षपछि हेर्दा हामी कहाँको कहाँ पुगिसकेका छौँ। र हामीसँग अत्याधुनिक सिनेमा हल दाङमै त्यो मनकाशी जहाँ भन्नुभयो त्यसको समुद्घाटनको बेला जाँदा त्यहाँ काठमाडौँबाट पनि आएका केही साथीहरूले भन्नुभएको थियो, यो नेपालको अहिलेसम्म नेपालमा आएको प्रविधिमध्ये केहीमा दोस्रो रहेछ सिट क्षमताको हिसाबले, तर त्यसको आधुनिकताको क्रममा हेर्दा केही क्षमता त नेपालकै प्रथम रहेछ। हामी त्यस अर्थमा भाग्यमानी छौँ भने।
हामीले यो हलमा मनकाशी जस्तै गराउने भनेर हाम्रो पनि योजना थियो। योजनालाई प्रतिफल नआउने भावनाले हामीले त्यो गराउन सकेनौँ, त्यत्तिकै छ। र अब के छ भने यो फिल्मको निर्माताहरूले फिल्म बनाउनुहुन्छ कस्तो भने एक महिनामा तयार पार्नुहुन्छ। फिल्मको स्तर के छ कस्तो छ केही पनि थाहा हुन्न। आजकलको जमानामा युट्युब छ, सब छ, सबले मान्छेले हेर्छन्, फिल्म हेर्छन्। फिल्म हेर्दाखेरि यो त खतम छ, खतम छ, हलमा गएर के गर्नु, पैसा तिरेर फाइदा छैन भन्ने हुन्छ। त्यसकारण हलमा जान मान्दैन। जुन राम्रो फिल्म छ फिल्म हल चल्छ। र फिल्म हेर्ने दर्शक हाम्रा कस्ता हुनुहुन्छ भने अब यहाँ व्यापार बिजनेस गर्ने उद्योग धन्दा भएपछि सबले फिल्म हेर्थे, मनोरञ्जन गर्न जाने हुन्थ्यो। यहाँ व्यापार उद्योग धन्दा केही पनि छैन।
फिल्म हल हो कि यो गाई पालन हो भन्ने वातावरण मिलाइदिनु भएन। यो पहिला हलभित्र प्रवेश गर्दा बित्तिकै, गेटभित्र प्रवेश गर्दा बित्तिकै बाख्रा पालन छ त्यहाँ, र खसी पाल्नु भएको छ उहाँहरूले। अनि पछि ग्यारेज बनाउनु भएको छ, ट्र्याक्टर राख्नु भएको छ उहाँहरूले, पुराना ट्र्याक्टर अनि खसी पालन गर्नु भएको छ। त्यो एकदम गलत हो। दर्शकहरू छिर्दा बित्तिकै अट्र्याक्टिभ हुनु पऱ्यो। फिल्म हलमा बाहिरबाट हेर्दा बित्तिकै दर्शकहरूले पनि ओहो आज फिल्म हेरौँ हेरौँ जस्तो वातावरण मिल्नुपर्छ। अनि भित्र छिर्यो, भित्र छिर्दा बित्तिकै पान पुकार सुर्ती खाएर जताततै फोहोर छ। टोइलेटमा छिरेपछि टोइलेटबाट कतिखेर निस्क्यौँ जस्तो वातावरण छ। अनि म एउटा फिल्म हेर्न गएको थिएँ, लगभग योभन्दा अलिकति अगाडि कुन फिल्म हेर्न गएको थिएँ म, अरू साथीहरू बाल्कुनीमा गएर हेर्नुहुन्छ, तर म जहिले पनि फिल्म हेर्ने बेला अगाडिको सिटमा बसेर हेर्छु। त्यहाँ गएर म बसेर उठ्ने बेला चुइगम टाँसियो। हो, त्यो वातावरण छ। प्रत्येक सिटमा किलाहरू छन्। अनि मैले मेरो श्रीमती लगेर फिल्म हेर्न जान्छु, पछाडिबाट ब्याकग्राउन्डबाट सिटी बजाउँछन्, ओ यार आज तैँले राम्री केटी ल्याएर आएर रहेछस्, मलाई मिल्छ कि नै भन्छन्। त्यो वातावरण पनि उहाँहरूले नै क्रिएट गर्नुभएको छ, उहाँहरूले नै मिलाउनुपर्छ त्यो वातावरण। 9बाट 6 9 9 12 भन्ने त्यस्तै फिल्म चल्छ। अनि साँझ सन्ध्याकालीन चल्छ। अनि दर्शकहरू पनि फुर्सद अनुसार हामी यहाँ मैले फिल्म हेर्ने मन छ, जात्रै जात्रा फिल्म कतिखेर हेरौँ जस्तो लागिरहेछ, तर मेरो फुर्सद छैन कि मेरो फुर्सद साँझ छ, दिउँसो मेरो फुर्सदै छैन, फिल्म हेर्नै जान पाउन्न। एउटा के हुन्छ भने साँझको लागि पनि एक सो राखिदिँदा एकदम उत्कृष्ट हुन्छ, एकदम राम्रो हुन्छ।
हलको अवस्थाको बारेमा कुरा गर्नुभन्दा अगाडि यहाँ चलचित्रको बारेमा कुरा यहाँ आइसकेको। चलचित्र हेर्नका लागि हलसम्म जाने हो, त्यहाँ हलमा जाने अरू कुनै उद्देश्य हुँदैन। अब आजको हाम्रो छलफल भनेको नेपाली चलचित्रसँग पनि जोडिएको विषय छ। यद्यपि हल मात्रै राम्रो गराउनु भयो र त्यहाँ हिन्दी सिनेमाहरू अथवा अरू चाहिँ हलिउडतिरका सिनेमाहरू पनि ल्याएर चलाउन सकिन्छ, हलमा मान्छेलाई त्यसरी पनि तान्न सकिन्छ। तर आज हामीले यहाँ मेरो विचारमा आयोजकले जोड्न खोजेको नेपाली चलचित्र र हललाई जोड्न खोजेको हो जस्तो लाग्छ मलाई। 100भन्दा धेरै नेपाली चलचित्रहरू बनिरहेका छन्। नेपाली चलचित्र हेर्नलाई हलसम्म जाने कुरा, हलसम्म मान्छेलाई तान्ने कुरा, हलको व्यवस्थापन र हलको रूप पक्षले पनि अलिकति चाहिँ त्यहाँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुराहरू यहाँ आइसक्यो।
युगदेखि युगसम्म अथवा जीवन रेखा अथवा तपाईँको साइनो कुसुमे रुमाल सम्झना, त्योभन्दा अगाडि के छ दाइ बदलिँदो आकाश, के के छन् पुराना, कुमारी, अझ हेर्नुहोस् न कान्छी, कान्छीभन्दा कुमारीभन्दा पछि हो कान्छी चाहिँ, कुमारी सबभन्दा अगाडि पनि त्यति बेलादेखि बन्या हो नि त सिनेमा हलहरू। फिल्म चाहिँ हिजो कुमारी भन्दाखेरि कुन रेन्टमा बन्थ्यो फिल्म, अहिले त्यो फिल्मको स्तर कहाँ पुगिसक्यो, हल चाहिँ त्यही छ कि समस्या यहीँनिर हो, यति मात्रै हो।
चाहे त्यो बुवा आमाबाट मैले आफ्नो क्यारियर सुरु गरेँ। दाईको चलचित्र खबरदारमा, अप्रेल फुल, कसलाई आफ्नो भनौँ, खबरदार जस्ता धेरै चलचित्र मैले काम गर्ने अवसर मिल्यो। र मलाई के लाग्छ भने म धेरै डाँडा काँडा तलाउ तलैया धेरै ठाउँमा घुमेँ अनि वास्तवमा म पछाडि प्लेनमा दाङमा आफ्नो ठाउँमा घुमेँ। वास्तवमा त्यहाँका चोभारभन्दा राम्रा डाँडाहरू त यत्तिकै पनि यहाँ छन्, रानीबारीभन्दा धेरै राम्राहरू सल्यानघारी, सल्यान मलजङ, सल्यानघारीहरू यहीँ छन्। वास्तवमा हामीले हाम्रो ठाउँलाई चिन्न नै सकेका छैनौँ। हाम्रो ठाउँ नेपालमै वास्तवमा स्वर्ग छ, यो ठाउँलाई हामीले सदुपयोग गर्न सकेका छैनौँ। यो हाम्रो दुर्भाग्य हो। अग्रज दाईहरू हुनुहुन्छ, हामी यहाँबाट काठमाडौँ जानै पर्छ, किनभने एउटै हाम्रो सेन्ट्रलाइज पोइन्ट भने काठमाडौँ हो। हामी यहाँबाट काठमाडौँ जाँदा आवत जावत खर्च तपाईँलाई थाहा छ, जस्तै दाइले दुई तिनवटा चलचित्र निर्माण गर्नुभयो, निर्माण गर्दाखेरि मलाई थाहा छ काठमाडौँका जो काठमाडौँका बासिन्दा हो उहाँहरूले फिल्म गर्दाखेरि 50 लाखमा बन्छ भने मलाई जहाँसम्म लाग्छ यहाँकोले गर्दाखेरि 70 लाख खर्च हुन्छ, 20 लाख ओभर खर्च हुन्छ। हामी त्यहाँ गएर बस्नु पर्यो, कोठा लिनु पर्यो, हरेक कुरा त्यहाँ सुविधा जस्तै ट्याक्सी भाडा होस् या गाडी होस् बाइक होस् हरेक चिजको दिँदाखेरि हामी महँगोमा पर्छौँ। त्यसले गर्दाखेरि वास्तवमा पीडित भएकै हो। यो यहाँ मात्रै होइन, पश्चिम जति पनि पश्चिम जान्छन् त्यति त्यति पीडित भएको हो। आज जस्तै हलहरू भन्छौँ हामीले, हलहरू व्यवस्थापन भएन, आज चलचित्र व्यवस्थापन भयो। चलचित्र जसले चलचित्र बनायो त्यसलाई मात्रै चलचित्रको कथा र व्यथा थाहा छ। आज हलका वास्तवमा जसले हलमाथि लगानी गर्नुभयो उहाँलाई मैले देखेन, यो दुर्भाग्य हो। उहाँहरूलाई पनि देख्नु पर्थ्यो जसले व्यवस्थापन जबसम्म फाइनेन्सरले फाइनेन्स गर्दैन तबसम्म उहाँहरूले बिचरा कसरी व्यवस्थापन गर्नुहुन्छ। यो यहाँहरूको पनि दुर्भाग्य। उहाँहरूको हातमा जिम्मेवारी दिउँ, आर्थिक लगानी उहाँहरू आर्थिक कसरी गर्नुहुन्छ ल गर्नुहोस् भनेर उहाँ यदि जिम्मेवारी दिनुभयो भने उहाँहरूले पक्कै पनि अझ राम्रा राम्रा हलहरू यहाँ व्यवस्थापन गर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। योभन्दा 30-40 वर्ष भनौँ न आफ्नै जीवनमा ओम शान्ति हल आज जसको तस छ, विष्णु हल आज जसको तस छ परिवर्तन भयो। आज हिजो 50 लाखका चलचित्रहरू आज 1.5 करोडमा बन्ने भए, आज त्यही हल हुन्, तिनै हलमा फेरि पनि चलाउनु पर्ने, यसलाई व्यवस्थापन गर्नुपर्छ। हो डिजिटलमा आयो, डिजिटलले धेरै फरक चाहिँ ल्याएकै हो, तर त्यहाँका सिटहरू त पनि व्यवस्थापन त गर्नु पर्यो नि।
वसुन्धरा भूषाल लगायतका स्रष्टाहरू अथवा हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ लगायतका नाउँहरू लिन्छौँ नि, उहाँहरूको सबै चलचित्रमा नायककै भूमिकामा निर्वाह गर्नुभयो गर्नु भएन। त्यो भए हुनाले यहाँलाई दर्शकहरूले चिन्दैनन् कि बुझ्दैनन् कि हाम्रो भूमिका मूल्याङ्कन गर्दैनन् कि भनेर त्यो पिरोलो पर्या हुनसक्छ। तर आम दर्शकका रूपमा भन्नुपर्दाखेरि यहाँहरूको सजीव त्यो कला अभिनय छाप बनेर रहेको हुन्छ, त्यो मेटाउनै इरेजरले मेटाउनै सकिँदैन।
सुन्नै नसक्ने एकदमै नाजुक कारण म भनिदिन्छु। 2045 साल करिब 40 र 50को दशक, 20को दशकमा बनेका चलचित्र भवनहरू आज 70देखि 80को दशकमा पनि उही अवस्थामा छन्। हिजो 45 सालमा फुसको छानो भएका घरहरू आज सम्पूर्ण ठाउँमा ढलान भएका बनिसकेका छन्, जहाँ पङ्खा र एसीहरू जडान भइसकेका छन्। तर ती हलहरूमा आज पनि त्यही अवस्था छ र दर्शकहरू त्यही गर्मीमा पिल्सिएर त्यो चलचित्र हेर्न बाध्य भएका छन्। त्यो सुन्ने म हल सञ्चालक एकजना मात्र हुनुहुन्छ, अहिले हाम्रो रमेशजी मात्र हुनुहुन्छ। र म पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूले यस्तो कार्यक्रममा हल सञ्चालक भनौँ म्यानेजरहरूलाई मात्र नबोलाएर हलका मालिकहरूलाई बोलाइदिए अझ राम्रो हुन्थ्यो। कुरा सुन्न चाहँदैनन् र जनतादेखि टाढा भाग्छन् र खालि चुनावमा मात्रै आउँछन्। त्यसै गरी हल सञ्चालकहरू पनि आज आफ्नो कुर्सी छोडेर यहाँबाट भाग्नु भएको छ, हामीसँग अन्तर्क्रिया गर्न डराउनु भएको छ। हलमा जाँदाखेरि पाइन्ट च्यातिने, चुइगम टाँसिने त्यो अवस्था आज पनि छ। हामी दिदी बहिनी छोरी बेटी लिएर त्यो हलमा गएर सिनेमा हेर्ने अवस्था आज पनि छैन। यसको जिम्मेवार को? त्यहाँको व्यवस्थापन होइन। व्यवस्थापकको काम के हो? आफ्नो काम कर्तव्य अधिकार केही छैन, खालि जनताको 100 रुपियाँको टिकट 100 रुपियाँ लिने मात्र हो। र निर्माताले बनाएको चलचित्रलाई खसीको बलिको बोको बनाएर त्यसलाई काट्ने काम गरिन्छ। चलचित्र निर्माता म पनि हुँ। मैले विगतमा 4वटा चलचित्र बनाएको छु। 4वटा चलचित्रको परिणाम के आयो त्यो मलाई थाहा छ। मैले hit film, super hit film र नेसनल अवार्ड जित्ने फिल्म पनि मैले बनाएको हुँ। तर त्यो चलचित्रको परिणाम र त्यो चलचित्रले कति पैसा दियो हलले भन्ने कुरा मलाई थाहा छ। कति के के कुराहरूमा काटिन्छ, कहाँ कहाँ लुटिन्छ, त्यो लुट्ने काम किन गर्नुहुन्छ तपाईँहरू? एउटा कुरा के बुझ्नुहोस् भने निर्मातालाई बचाउनुहोस्, तपाईँहरू बच्नुहुन्छ। यदि निर्मातालाई तपाईँहरूले घाँटी रेट्ने काम गर्नुभयो भने हल सञ्चालकहरू पनि भोलि कसरी हल सञ्चालन गर्नुहुन्छ आफै मेटेर गोदाममा परिणत हुन बेर छैन। हल मालिकहरूलाई गएर तपाईँहरूले सूचना प्रवाह गरिदिनुहोस्। हल जति सक्दो राम्रो बनाउनुपर्छ, निर्मातालाई बचाउनुपर्छ र चलचित्र क्षेत्रको विकास गर्नुपर्छ। यसको लागि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै पत्रकार साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, कमसेकम दाङमा विकास गर्नको लागि, चलचित्र क्षेत्रको विकास गर्नको लागि हप्तामा सक्नुहुन्छ, नभए 15 दिनमा, त्यसो पनि सक्नुहुन्न भने महिना दिनमा एउटा न्युज बनाउनुहोस् यहाँको पर्यटकीय स्थलको। कमसेकम यहाँको हाम्रो सम्भावनाहरू चलचित्र नगरी बनाउनको लागि अथवा यहाँका रमणीय स्थलहरूको वर्णन गर्नको लागि एउटा समाचार राष्ट्रव्यापी रूपमा राष्ट्रिय पत्रिकाहरूमा आउने किसिमले तपाईँहरूले त्यो पहल गर्नुहोस्। त्यो गर्नुभयो भने पक्कै पनि हाम्रो दाङको लागि, चलचित्र क्षेत्रको लागि अझ राम्रो अवस्था सिर्जना हुन सक्छ। कार्यक्रम स्थगन भएको छ, अन्तर्क्रिया गर्ने कुराहरू उठिरहेको थियो। अन्तर्क्रिया कोसँग गर्ने विषय छ? चलचित्रको हल सञ्चालकहरूसँग। हल सञ्चालकहरू कुर्सी छोडेर भागिसक्नुभयो, उहाँहरू कहाँ जानुभयो थाहा छैन, अत्तो छैन पत्तो छैन। त्यसकारणले त्यो कार्यक्रम अहिले रोकिएको छ र यहाँ अर्को कार्यक्रम पनि जुट्ने तर्खर पनि भएको हुना आफ्नो मान्छे आफ्नै हुन्छ। श्रीमान श्रीमती इच्छा जस्तो चलचित्रहरू बनाएको थिएँ। आज म एउटा परदेशी टु जो नारायण रायमाझीले सुपरहिट फिल्म बनाउनु भएको थियो, त्यही फिल्ममा मैले लगानी गरेर उहाँसँग सहयात्री भएर काम गर्दैछु। र आगामी दिनमा म हल सञ्चालकहरू र पत्रकार साथीहरूलाई समुष्ट रूपमा एक रूपमा अनुरोध गर्न चाहन्छु, दाङका चलचित्रकर्मीहरूले बनाएका चलचित्रलाई बढी प्राथमिकता दिउँ। अब आउने 15 गते कुम्भकर्ण भन्ने फिल्म आकाश पल भाइले निर्माण गर्दैछन्, 17 गते। त्यो चलचित्र सक्नुहुन्छ सबै हलहरूमा लगाइदिनुहोस्, सक्नुहुन्न केही हलमा लगाइदिनुहोस्, घोराइमा, तुलसीपुरमा कतै पनि नछुटोस्। सबैले प्रेरणा दिउँ। दाङको निर्माता हो, निर्मातालाई डुब्नबाट बचाउँ। निर्माता बच्यो भने हामी सबै बच्नेछौँ। त्यसै गरी गणेश बेलबासीले बनाउँदै हुनुहुन्छ, मैले बनाउँदैछु। सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ र दाङमा यदि साँच्चीकै हल, राम्रो हल सबै मिलेर बनाउने हो भने त्यसमा सहभागी म पनि छु। दाङमा हल बन्यो भने मैले, दाङमा यदि साँच्चीकै राम्रो हल बन्यो भने मैले एक्लै पनि चलचित्र निर्माण गर्ने प्रण यहीँबाट गर्दछु। र यति भन्दै